झापा 3मा चाहिँ राजेन्द्र लिङ्देनलाई नै किन हेर्ने?
देशै रहने कि नरहने भन्ने चरणतिर चाहिँ गएको अवस्था छ नि। त्यसलाई कसैले लुकाउने कुरा छैन, कसैले ढाकछोप गर्ने कुरा छैन र ख्यालठट्टाको कुरा छैन नि। अहिलेको चुनाव आवधिक चुनाव, नियमित चुनाव अथवा नर्मल चुनाव छ र दुर्गा प्रसाईलाई एकछिनमा पक्रिने, एकछिनमा छोड्ने बोलेकै कारणले यो प्रजातन्त्रमा यो चुनाव ठिक छैन भन्न पनि पाउँछ नि जसले। भोलि चाहिँ हजारौँ मान्छे चुनावको बहिष्कारमा निस्किन्छन्, जुलुस लाउँछन् भने दमन गर्न पाइन्छ भने। अहिले त सबैले नमस्कार पनि ठोक्छन् होइन, तर त्यो नमस्कार त 21 गतेपछि त फेरि छैन, त्यो छाप हानेपछि त फर्केर आउँदा गर्दैन नमस्कार। भोट भन्ने चिज चाहिँ नयाँ भनेर, पुरानो भनेर, फेसबुक हेरेर, टिकटक हेरेर, रिल हेरेर दिने चिज होइन, स्टन्टबाजीमा दिने कुरा होइन।
74 यता केपी ओलीले तपाईँको वैशाखीको सहारा नलिकन, तपाईँले केपी ओलीको वैशाखीको सहारा नलिकन यहाँ चुनाव भएको थिएन।
सबै कुराहरू नकेलाउँदाखेरि यस्ता प्रश्नहरू, यस्ता विषयहरू उठ्छन्। र 79को चुनावमा कुनै पनि राजनीतिक दलले एक्लै एक्लै चुनाव लडेको थिएन। 79को चुनाव सकिने बित्तिकै आफ्नो पार्टीको बैठकमै भनेको थिएँ, अब आगामी चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लै चुनाव लड्नुपर्छ, म पार्टी अध्यक्ष चाहिँ अब कसैसँग चुनावी तालमेल नगरिकन एक्लै चुनाव लड्छु।
तपाईँले केपी ओलीलाई या केपी ओलीले तपाईँलाई सहकार्यको प्रस्ताव गर्नु भएन नढाँटी भन्दा?
होइन, एउटा होइन, कसैले कसैलाई प्रस्ताव गर्नुपर्ने कुरै थिएन कि हामी घोषित रूपमै एक्लै चुनाव लड्ने भन्ने थियौँ।
एमालेको वैशाखी बिना पनि राजेन्द्र लिङ्देनले यहाँ चुनाव जित्न सक्छ भनेर प्रमाणित गर्नलाई
त्यो होइन, त्यसलाई चाहिँ धेरै भनिराख्नु पर्ने छैन जनतासँग।
अन्तिम समयसम्म पनि तपाईँहरूको तालमेलको सम्भावना छ कि छैन?
यस्तो त प्रश्नै वाहियात हुन्छ, किनभने अब कहाँ यो बेला कसरी तालमेल र उसको कुरा। मलाई चाहिँ नि काङ्ग्रेसले पनि भोट दिइराखेको छ, एमाले पनि भोट दिइराखेको छ, पूर्व माओवादीका उहाँहरूले पनि भोट दिइराख्नु भएको छ। हामीप्रति नकारात्मक टिका टिप्पणी अथवा प्रश्नहरू छैनन्। पहिलेको भन्दा व्यक्तिगत कम्फर्टेबल महसुस गरिरहेको छु। हिन्दुत्वको मुद्दा होस्, राष्ट्र संस्थाको मुद्दा होस्, कुनै न कुनै रूपमा देशमा आवश्यक रहेछ भन्ने कुरा मान्छेको मनमनमा स्थापित हुँदै गएको छ।
तिनै भ्रष्ट भन्नेका दलहरूसँग सहकार्य गर्नुपर्ने अवस्था पनि आयो, त्यो पनि फेरि हेरिरहेका होला मतदाताले।
होइन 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 होइन, कुनै पनि सँगै कुम जोडाएर बस्नु हुँदैन भन्ने राखियो भने त्यो अतिवाद हुन्छ।
नैतिक प्रश्नको कुरा गरेको मैले,
होइन होइन, नैतिक प्रश्न होइन। हामीले भ्रष्टाचारलाई अनुमोदन गरेको छैन नि, हामीले तिनीहरूसँग बसेर भ्रष्टाचार गरेको छैन नि। एउटा भ्रष्टाचारको छानबिन गर्ने एउटा फाइल मात्रै पाउँदाखेरि आज मान्छे जेल बसिरहेछ। अरबौँको अफर आएको थियो, लाख करोडको कुरा होइन, अरबसम्मको कुरा आएको थियो र होइन, तर आज मान्छे हामीले त कारवाही गरेर देखायो।
तर लिनु भएन। एउटै मुद्दा तपाईँहरूको उस्ता उस्तै मुद्दा त देखियो।
अरे सुशासन त यो नयाँवाला होइन, सुशासनको कुरा त काङ्ग्रेस एमाले पनि गर्छ नि, माओवादीले पनि गर्छ नि। अहिले त हाम्रो कुरा कपी गरेर हिँडेका छन् नि मान्छेहरूले। 46 सालपछिका उच्च पदस्थ सबै नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ। राजेन्द्र लिङ्देनलाई नै किन हेर्ने? मतदातालाई भनेको छु, आँखा चिम्म गरेर एकछिन सोच्नुहोस् भोट दिनुभन्दा अगाडि। विचारले कोही नयाँ छ र त्यो विचार तपाईँलाई ठिक लाग्यो भने उसलाई दिनुहोस्। मान्छे नयाँ भनेर दिनुभयो, कहाँ बस्छ के गर्छ पनि थाहा छैन, त्यो त तपाईँलाई न मलामी भयो न जन्ती भयो। अरू विचार दर्शनको त कुरै छोड्नु। यो चिज चाहिँ एउटा वार्ड अध्यक्ष चुन्ने कुरा होइन।
नमस्कार दर्शकवृन्द, म हुँ अनिल यादव र यतिखेर नेपाल खबरको टिम झापा आइपुगेको छ। झापा यो प्रतिनिधि सभाको निर्वाचनको इपिसेन्टरका रूपमा चर्चामा छ र यतिखेर हामी झापा क्षेत्र नम्बर 3 मा उम्मेदवार रहनुभएका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको निजी निवास गोलधापमा छौँ। निकै थाकेर आउनु भएको छ, घर दैलोमा व्यस्त हुनुहुन्थ्यो, विभिन्न कार्यक्रम भेटघाटमा व्यस्त हुनुहुन्थ्यो। राजेन्द्रजी, तपाईँलाई नेपाल खबर तत्कालैको इलेक्सन एक्सप्रेसमा स्वागत छ।
धन्यवाद।
निकै थाक्नु भएको छ, दिनभरि घर दैलो,
छैन, अब यो कहाँ थाक्न पाइन्छ।
चुनावमा थाक्न पाइँदैन है। के छ मतदाताहरूले के भनिरहेछन्, कस्तो माहौल पाइराख्नु भएको छ?
ठिकै छ। मैले अब घर दैलोको कुरा गर्दाखेरि विगतमा जस्तो प्रत्येक घरमा पुग्ने मलाई अब समय पनि रहेन। यसपालि प्रचार प्रसारको समय पनि छोटो छ। त्यसमध्ये पार्टी अध्यक्ष हुनाको नाताले मैले अरूतिर पनि अरू कुराहरूमा पनि ध्यान पुर्याउनु पर्ने भएको हुनाले आफ्नो क्षेत्रमा कमै समय दिइराखेको छु, तर पनि समूह समूहमा भेटघाट गर्ने कामहरू गरिराखेको छु। अब कहिलेकाहीँ अब व्यक्तिगत भेटघाट कुराकानीहरू पनि भइराखेकै छ, तर जनतामा हामीप्रति नकारात्मक कुनै त्यस्तो टिका टिप्पणी अथवा प्रश्नहरू छैनन्। पहिलेको भन्दा व्यक्तिगत आफ्नो यहाँ चुनाव लडाइँलाई चाहिँ कम्फर्टेबल महसुस गरिरहेको छु। सबैको सकारात्मक सहयोग छ।
यो पटक झापाको निर्वाचन, अझ विशेष गरी झापा क्षेत्र नम्बर 3 र झापा क्षेत्र नम्बर 5 दुईटा पार्टीका दुईटा अध्यक्षको निर्वाचन क्षेत्र हो यो। एउटा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीको, एउटा तपाईँको, र एक खालको ऐतिहासिक पनि हुँदैछ क्या तपाईँहरूको लागि यो निर्वाचन, किनभने सायद 74 पछि होला, 74 यता सायद कुनै पनि निर्वाचन राप्रपा र एमाले सहकार्य नगरिकन कुनै पनि निर्वाचन सम्भव भएको थिएन। केपी ओलीले तपाईँको वैशाखीको सहारा नलिकन र तपाईँले एमाले या केपी ओलीको वैशाखीको सहारा नलिकन यहाँ चुनाव भएको थिएन। र यो पटक फेरि एक खालको नयाँ पार्टी भनेर, अर्थात् एक खालको जुन एउटा नयाँ शक्तिहरूको चाहिँ एक खालको हुरी जुन चलिरहेछ, लहर जुन आइरहेछ, यो लहरकै बेलामा चाहिँ तपाईँहरू बिच चाहिँ सहकार्य भएन, के कारण होला?
यसो त्यो हामीले चाहिँ यो कतिपय कुराहरूलाई सतहमा मात्रै हेर्छौँ र सबै कुराहरू नकेलाउँदाखेरि यस्ता प्रश्नहरू, यस्ता विषयहरू उठ्छन्। खास गरी 74को चुनावमा र 79को चुनावमा सबै राजनीतिक दलहरू गठबन्धनमा थिए, हैन। कुनै पनि राजनीतिक दलले एक्लै एक्लै चुनाव लडेको थिएन। त्यहाँ राप्रपा र एमाले मिल्यो, हामी चाहिँ मिलेर चुनाव लड्यौँ, तर अरू चाहिँ एक्लै एक्लै लडेको थिए भन्ने कुरा होइन। त्यसबेला पनि दलहरू गठबन्धनमा थिए। अरू दलहरू जस्तै काङ्ग्रेसले माओवादीसँग तालमेल गरेको थियो, अरू अरू दलहरूसँग। अब यही 79को होइन
तर तपाईँहरूको चाहिँ विशेष गरी क्षेत्रै तोकिएर मात्रै भयो नि त, अलिक अलिक अनौठो चाहिँ
होइन अनि होइन, त्यसमा चाहिँ हामीले 74मा केही सीमित भनेको झापा जिल्लामा मात्रै यो एमालेसँग तालमेल गऱ्यौँ। त्योदेखि बाँकी अरू जिल्लामा कङ्ग्रेससँग राप्रपाको तालमेल थियो।
हो।
अब 79मा आएर चाहिँ कङ्ग्रेस र माओवादी होइन, अनि अरू जसपा लोसपा लगायतका यस्ता धेरै दलहरू, 8-9 वटा दलहरूको चाहिँ एउटा गठबन्धन थियो। त्यसबेला चाहिँ एमाले र हामी फेरि देशका केही स्थानहरूमा, खास गरी 3टा जिल्ला झापा, बाँके र रूपन्देहीमा तालमेल गरेर लडेका थियौँ। अब यो चाहिँ सबै राजनीतिक दलहरू एक्लै एक्लै चुनाव लडिराखेका छन्, हामी पनि एक्लै चुनाव लड्यौँ। र त्यसमाथि पनि मैले त 79को चुनाव सकिने बित्तिकै आफ्नो पार्टीको बैठकमै भनेको थिएँ, अब आगामी चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लै चुनाव लड्नुपर्छ र त्यसमाथि पनि म पार्टी अध्यक्ष चाहिँ अब कसैसँग चुनावी तालमेल नगरिकन एक्लै चुनाव लड्छु मेरो निर्वाचन क्षेत्रमा भनेर घोषणा गरेको थिएँ।
झापा 5मा पनि राप्रपाको एकदम राम्रो मत छ, झापा 3मा एमालेको राम्रै मत छ। सहकार्य हुँदाखेरि तपाईँहरूको परिणाम पनि सुखद नै आयो होइन, सहकार्य पनि सफल नै भयो। यो पटक या तपाईँले एमालेलाई या एमाले तपाईँलाई या तपाईँले केपी ओलीलाई या केपी ओलीले तपाईँलाई सहकार्यको प्रस्ताव गर्नु भएन
होइन, एउटा निर्वाचन होइन, कसैले कसैलाई प्रस्ताव गर्नुपर्ने कुरै थिएन कि हामी घोषित रूपमै एक्लै चुनाव लड्ने भन्ने थियौँ र अहिले फेरि पनि दोहोऱ्याएर भन्छु, देशभरि चाहिँ सबै राजनीतिक दलहरू एक्लै एक्लै चुनाव लडेपछि त किन राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै कसैसँग सहकार्यको प्रस्ताव राख्ने र आफूले आफ्नो बलमा चुनाव लड्ने हो?
नढाँटी भन्दा?
त्यो हाम्रो पुरानो चाहना पनि थियो र मेरो आफ्नो व्यक्तिगत चाहना पनि थियो कि यो निर्वाचन क्षेत्रमा एक्लै जनताको आशीर्वाद प्राप्त गरेर चुनाव जितौँ र म आफ्नो बलमा आफ्नो खुट्टामा चुनाव जित्न सक्छु भन्ने कुरा चाहिँ नि प्रमाणित गरौँ भन्ने थियो। अहिले संजोग पनि त्यही भयो। अब हामी चाहिँ
एमालेको वैशाखी बिना पनि राजेन्द्र लिङ्देनले यहाँ चुनाव जित्न सक्छ भनेर प्रमाणित गर्नलाई
होइन त्यसलाई चाहिँ धेरै भनिराख्नु पर्ने छैन कि हामीले अब एमालेको कुरा लिइराख्नुपर्ने अथवा एमाले पनि अब राप्रपाको वैशाखी बिना चुनाव जित्ने भन्ने यो कुराहरू गरिराख्नु पर्दैन। त्यो एउटा सन्दर्भ थियो, अहिले अलग्गै सन्दर्भ छ। अब मेरो निर्वाचन क्षेत्रको कुरा गर्नुहुन्छ भने अब मलाई चाहिँ नि काङ्ग्रेसले पनि भोट दिइराखेको छ, एमाले पनि भोट दिइराखेको छ। अब माओवादी त रहेन, पूर्व माओवादीका साथीहरूले होइन, उहाँहरूले पनि भोट दिइराख्नु भएको छ, उहाँहरूले दिनुहुन्छ, पहिले पनि दिनुभएको हो है।
नेकपा रह्यो अहिले।
त्यसले गर्दाखेरि अब यो गठबन्धन तालमेल चाहिँ खास गरी मतदातासँग गर्ने कुरा हो, जनतासँग गर्ने कुरा हो र हामीले अहिले जनतासँग
अन्तिम समयसम्म पनि तपाईँहरूको तालमेलको सम्भावना छ कि छैन?
यस्तो त प्रश्नै वाहियात हुन्छ, किनभने अब कहाँ यो बेला कसरी तालमेल र उसको कुरा त्यो हामीले कल्पना पनि गरेका छैनौँ, त्यसको त कुनै अर्थै छैन।
जस्तो यो निर्वाचनमा जस्तो अब त लगातार तपाईँले जित्दै आउनु भएको छ होइन, यो निर्वाचनमा चाहिँ जस्तो एक खालको अब नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाह तपाईँ देशभरि एक खालको लहर देखिएको छ सडकमा भन्नाले कुनै पनि राष्ट्रिय दलका अध्यक्षहरू, राष्ट्रिय पार्टीका अध्यक्षहरू देशव्यापी दौडमा ननिस्किरहँदाखेरि उहाँ चाहिँ सडकमा देशव्यापी सातैवटा प्रदेश भइराख्नु भएको छ होइन। अरू चाहिँ पार्टीका अध्यक्षहरू आफ्नै निर्वाचन क्षेत्रमा बढी सीमित भएको जस्तो देखिन्छ। यस्तो अवस्थामा चाहिँ जस्तो राप्रपाको पोजिसन के हुन्छ यो निर्वाचनमा?
अब अरू पार्टीको अध्यक्षको के भन्नुभयो थाहा छैन, अब हामीसम्मको लागि पनि पार्टी अध्यक्ष मानिदिनुहुन्छ भने होइन, हामी पनि देश दौडामै छौँ।
नमान्ने त कुरै भएन।
हिजो मात्रै म चाहिँ कैलाली कञ्चनपुरको कार्यक्रम सकेर अघि बिहान मात्रै आइपुगेको छु र भोलि मध्य प्रदेश फेरि जाँदैछु। कारणले हामी सबै लागिराखेकै छौँ। अब अरू दलको अध्यक्षहरू किन लागिराख्नु भएको छैन अथवा किन हिँड्नु भएको छैन थाहा छैन, तर मलाई लाग्छ त्यस्तो होइन होला। अरू राजनीतिक दलको नेताहरू पनि हिँडिरहेका छन्। अब जो हामीभन्दा नयाँ छ उसले राजनीतिक मुद्दा लिएर आजसम्म राजधानी बाहिर गएको छैन अथवा चाहिँ जनताको बिचमा गएको छैन, त्यस्तो नयाँ शक्ति नयाँ व्यक्तिहरूले स्वाभाविक रूपले आफूलाई चिनाउन, आफ्नो कुराहरू राख्न हामीले भन्दा बेसी दौडधुप, पुरानाले भन्दा बेसी दौडधुप गर्नुपर्छ। काङ्ग्रेस एमाले भन्दा बेसी राप्रपाले, राप्रपाभन्दा बेसी अरूले नयाँ आउनेहरूले गर्नुपर्छ, किनभने आफ्नो कुरा भन्न जानु पर्यो, त्यो होला। तर अरूले हिँडेन गरेन भन्ने कुरा त्यस्तो होइन।
यो नयाँ लहरहरूले चाहिँ जुन नयाँ लहर देखिएको छ बजारमा, यसले चाहिँ राप्रपालाई कतिको हानि गर्छ, कतिको चुनौती थपेको छ, अनि राप्रपाको पोजिसन चाहिँ के हुन्छ जस्तो लाग्छ यो इलेक्सनमा?
हरेकलाई हरेक चुनौती हुन्छ होइन। हामी कसैका लागि चुनौती छौँ, कसै हाम्रा लागि चुनौती छन् है। अब स्पेसिफिक भएर यसलाई आम रूपमा भन्ने भन्दा पनि कन्स्टिट्युएन्सी बेसमा होइन, निर्वाचन क्षेत्र बेसमा कोही कुनै ठाउँमा कोही चुनौती छन्, कोही ठाउँमा कोही चुनौती छन्, अलग अलग चुनौतीहरू छन्, त्यसमा छैन। र यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीले बेटर गर्छ, पहिलेको भन्दा धेरै गुणा राम्रो ल्याउँछ। त्यो प्रत्यक्षमा पनि समानुपातिकमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा बलियो शक्तिको रूपमा आउँछ, निर्णायक शक्तिको रूपमा आउँछ।
पहिलेभन्दा बढी सिट ल्याउँछ,
त्यो बिल्कुल
आधार के छ यसको?
आधार त भोलिपर्सि गन्ती भएपछि थाहा हुन्छ होइन। अहिले त अरू के भने, किनभने यो बिचमा हामीले सङ्गठनलाई व्यापक रूपमा विस्तार गरेका छौँ, समान विचार भएका मानिसहरूलाई एक ठाउँमा उभ्याएका छौँ। राष्ट्र संस्था हिन्दू राष्ट्र मात्रै होइन, हामीले राष्ट्रवादको चाहिँ मुद्दा उठाएका छौँ अथवा देश प्रथम भन्ने मुद्दा हामीले उठाएका छौँ। त्यो अहिले लोकप्रिय भएको छ। त्यो मुद्दा यिनीहरूले भनेको कुरा ठिक रहेछ भन्ने कुरा प्रमाणित भएको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ देशको एउटा स्थिर शक्ति रहेछ। यसले भनेको चाहे त्यो हिन्दुत्वको मुद्दा होस्, राष्ट्र संस्थाको मुद्दा होस्, कुनै न कुनै रूपमा देशमा आवश्यक रहेछ भन्ने कुरा मान्छेको मनमनमा स्थापित हुँदै गएको छ। र यो बिचमा सबै राजनैतिक दलका नेताहरू कुनै न कुनै ढङ्गले बदनाम भएको, कुनै न कुनै प्रकारको दाग र अभियोग बोकेर हिँडेको बेला राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व अहिले सार्वजनिक रूपमा उभिएर बोल्न सक्ने र बेदाग नेतृत्वको रूपमा जो चाहिँ जनताको बिचमा फर्केर आएको छ, यी सबै चिज जनताले हेरिराखेको छ। यो सबै सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीले साइलेन्टली एउटा अप्रत्याशित मत परिणाम ल्याउँछ।
जस्तो भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह हो। तपाईँले एकदम बडो सुन्दर बडो पेचिलो भाषण होइन संसदसम्म दिनुभयो, बाहिर सडकमा पनि दिनुभयो होइन, तर फेरि विडम्बना भन्ने कि के भन्ने, तिनै भ्रष्ट भन्नेका दलहरूसँग सहकार्य गर्नुपर्ने अवस्था पनि आयो कुनै बेला सत्ताका लागि होइन। त्यो पनि फेरि हेरिरहेका होला मतदाताले।
होइन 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 होइन, मतदाताले हेर्ने होइन। भोलि पनि हामीले त के भनेको छौँ, कोही कसैले भ्रष्टाचार गरेको छ भने होइन, कसैले गलत काम गरेको छ भने त्यसलाई चाहिँ दण्डित गरिनुपर्छ। तर निषेधको राजनीति हामीले लामो समय गऱ्यौँ। अब निषेधको राजनीतिले अथवा कसैलाई पनि पाखा लगाएर जाने भन्ने राजनीतिले चाहिँ देश उँभो आउँदैन। त्यसकारण अहिले पनि त्यो सबै राजनीतिक दलहरूका बिचमा देशमा सहकार्यको खाँचो छ। चुनाव लड्दा मिलेर लड्नु नलड्नु बेग्लै कुरा हो, तर यो देशलाई जोगाउनको लागि, नेपालको निर्णायकत्व नेपाली जनताको बिचमा राख्नको लागि सबै दलहरूको बिचमा सहकार्य जरुरी छ, न्यूनतम समझदारी जरुरी छ। हामीले साझा धारणा बनाएनौँ र अहिलेको स्थिति राखिराख्यौँ भने त देश त कुनै पनि बेला तलमाथि हुन सक्ने अवस्था, हाम्रो राष्ट्रियता नै सङ्कटमा छ भन्ने कुरा त विभिन्न घटनाक्रमहरूले प्रमाणित गरेको छ। त्यसकारण भोलि पनि सहकार्य हुन्छ राजनीतिक दलहरूको बिचमा। अहिले जसले जतिसुकै फुर्ती लगाएर हिँडेका हुन्, तर देशमा फेरि पनि भन्छु होइन, एकाल बहुमत मात्रै होइन, सरकार बनाउने कुरा मात्रै होइन, देश बचाउने कुरामा एक ठाउँमा दलहरू आउनुपर्ने अवस्था आउँछ।
एकल बहुमत आउँदैन भन्ने सङ्केत गर्नुभयो।
देश यतिकै चाहिँ नि चल्दैन। यो अहिले जुन चुनाव गरिराखिएको छ, हामीले त अहिले एउटा प्रजातान्त्रिक पार्टी हुनको नाताले हामीले चुनावमा भाग लियौँ, तर यो चुनावले समस्याको समाधान दिन्छ त? यो चुनाव त समस्यालाई अलि पर धकेल्ने कुरा हो र समस्यालाई झन् जटिल बनाउने कुरातर्फ गइरहेको छ। र हामीले भनेको छौँ कमसेकम राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टी संसदमा होइन, पक्नुहोस्, संसदमा एउटा शक्तिको रूपमा उपस्थित भयो भने त्यसले भोलि सबै दलहरूको बिचमा एउटा समन्वय कायम गरेर एउटा सहमति निर्माण गर्नमा मद्दत पुग्न सक्छ।
जटिल चाहिँ कसरी, अलिकति
त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यसपालि बलियो शक्तिको रूपमा पुर्याउनुपर्छ। एकले अर्कालाई निषेध गर्ने र एकले अर्कालाई देख्नै नसक्नेहरू मात्रै त्यहाँ पुग्यो भने संसदको अवस्था के हुन्छ होला, देशको अवस्था के हुन्छ होला? त्यसकारण यहाँ कसैसँग चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सहकार्य गर्यो अथवा हिजो सरकार निर्माणमा कसैसँग सहकार्य गर्यो अनि तिनीहरू चाहिँ अहिले भ्रष्टाचारी देखिए अथवा तिनीहरू भ्रष्टाचारी हुन्, त्यस कारणले भोलि ती दलहरूसँग बोल्नु पनि हुँदैन, ती दलहरूसँग कुनै पनि सँगै कुम जोडाएर बस्नु हुँदैन भन्ने राखियो भने त्यो अतिवाद हुन्छ, होइन?
नैतिक प्रश्नको कुरा गरेको मैले,
अनि नैतिक प्रश्न होइन, हामीले भ्रष्टाचारलाई अनुमोदन गरेको छैन नि, हामीले तिनीहरूसँग बसेर भ्रष्टाचार गरेको छैन नि, र हामीले तिनीहरूले होइन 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 सहकार्य भने होइन होइन सहकार्य भनेको त्यो त मैले भने नि, भोलि पनि देशलाई चाहिँ गाह्रो परेको हामीले त अहिले सार्वजनिक रूपमा आह्वान गरिरहेछौँ नि, सबै राजनीतिक दल अथवा सबै राजनीतिक शक्तिहरूको बिचमा चाहिँ एउटा सहकार्य हुनुपर्छ भनेर।
तर सँगै सहकार्य गर्दाखेरि जाने म्यासेजको कुरा, यो चुनावपछि झन् जटिल परिस्थिति उत्पन्न हुने जुन दृश्यको कुरा गर्नुभयो त्यो चाहिँ कसरी
त्यसका होइन हो, त्यसैले मैले के भन्छु होइन, मैले पहिलो कुरा भन्छु, हामीले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने जुन मान्यता हामीले चाहिँ राख्यौँ मात्रै होइन, हामीले आफूले पाउँदाखेरि भ्रष्टाचार रहित ढङ्गले काम गरेर पनि देखायौँ, यिनीहरू भ्रष्टाचार गर्दैनन् भन्ने कुरा प्रमाणित पनि गऱ्यौँ। र आज त्यो पार्टीको अध्यक्षले मैले ललकारेर भन्न सकिरहेको छु नि कि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यता मात्रै मैले चाहिँ राखिनँ कि व्यवहारमै पनि यति लामो राजनीतिक जीवनयात्रा मैले चाहिँ सानो विद्यार्थी हुँदादेखि, हाई स्कुलको विद्यार्थी हुँदादेखि सुरु गरेको राजनीतिक यात्रा यहाँ आइपुग्दाखेरि वार्डको अध्यक्ष, जीविस सभापति, होइन, विभिन्न संस्थाको चाहिँ प्रमुख हुँदै सांसद र देशको उप प्रधानमन्त्रीसम्म भएँ। तर यति लामो राजनीतिक जीवनयात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्ने तागत राख्छु। यो चाहिँ आजको बिग्रिएको राजनीतिमा दुर्लभ कुरा हो, थोरै मान्छेले मात्रै भन्न सक्छन्, कसैले भन्न सक्दैन भनेर भन्दिनँ, कोही अरू पनि होलान्, तर दुर्लभ कुरा हो होइन। त्यो चिज बोकेर हिँडेको मान्छे मैले चाहिँ कुनै राजनीतिक दलसँग बसेँ, कोहीसँग चाहिँ सहकार्य गरेँ भनेको कारणले मैले भ्रष्टाचारलाई अनुमोदन गरेको भन्ने अर्थ लाग्दैन र मैले चाहिँ नि मेरो मान्यतामा रहिनँ भन्ने कुरा होइन। मैले एउटा भ्रष्टाचारको छानबिन गर्ने एउटा फाइल मात्रै पाउँदाखेरि आज मान्छे जेल बसिरहेछ। अरबौँको अफर आएको थियो, लाख करोडको कुरा होइन, अरबसम्मको कुरा आएको थियो र होइन, तर आज मान्छे हामीले त कारवाही गरेर देखायो।
तर लिनु भएन।
मसँगै अरू राजनीतिक दलको नेतृत्वलाई अर्को फाइल दिइएको थियो, त्यसको त कारवाहीको कुरा त होइन, छानबिनको प्रारम्भसम्म भएन। त्यस कारण हामी यो सुशासनको विषयमा त च्यालेन्ज गरेर भन्न सक्छौँ, नयाँ हुन् पुराना हुन्, हामीले जुन शुद्धता अपनाएका छौँ, जुन निष्ठाका साथ काम गरेका छौँ र हाम्रो स्पष्ट दृष्टिकोण छ होइन होइन।
त्यही त सुशासनकै कुरा गर्नुभयो नि, जस्तो अघि
तर के भने तपाईँ चाहिँ काङ्ग्रेससँग हिँड्नु भएको थियो होइन, एमालेसँग, हामीले कुनै त्यो भ्रष्टाचारजन्य क्रियाकलापमा हामीले सहमति जनाएको छौँ, हामी बसेर निर्णय गरेका छौँ, अथवा हामी क्याबिनेटमा भएको बेला त्यस्ता भ्रष्टाचारजन्य क्रियाकलापहरू भएको छन् भने ए तपाईँहरू पनि भएर यस्तो गर्नुभयो भन्ने भोलि पनि सहकार्य हुन्छ, भोलि पनि चाहिँ दलहरूका बिचमा होइन होइन, सत्तामा होइन नि, सत्तामा जानुभन्दा पनि अगाडि चाहिँ सहकार्यको कुरा हामीले उठाइरहेका छौँ नि।
सत्तामा जाँदा चाहिँ सहकार्य हुन्छ,
हामीले त एउटा राष्ट्रिय सहमति हुनु पर्यो, सबै दलहरू मिल्नु पर्यो। निषेधको राजनीति त 46 सालदेखि चलिहाल्यो नि, यहाँसम्म आयो, तर त्यसले त देशलाई चाहिँ फाइदा गरेन भन्ने कुरा त प्रष्टै भयो। त्यस कारणले फेरि पनि भन्छु, देशलाई जोगाउने हो, बचाउने हो भने सबै राजनीतिक शक्तिहरूको बिचमा सहकार्य जरुरत छ। जसले भ्रष्टाचार गरेको छ तिनलाई त कारबाही भइहाल्छ नि। हामीले भनेको छौँ नेपालको राजनीतिमा सबभन्दा पहिले, अहिले त हाम्रो कुरा कपी गरेर हिँडेका छन् नि मान्छेहरूले, होइन?
हो, म तपाईँलाई यहाँ थप्दैछु, जस्तो
2046 सालपछिका उच्च पदस्थ सबै नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ, उनका आफन्तको सबै भनेको छु।
त्यो त म यहाँ थप्दैछु, तपाईँले भन्नु खोजेको कुरा थप्दैछु। जस्तो अहिले जुन लहर नयाँ नयाँ भन्नेका दल जुन लहरसहित आइरहेका छन् होइन, नयाँ दाबी गरेर, फरक दाबी गरेर उनीहरूले चाहिँ सुशासनकै कुरा गरिरहेछन्, भ्रष्टाचारकै कुरा गरिरहेछन् होइन, जुन तपाईँहरूले पनि उठाउँदै आएको मुद्दा हो। तर अब एउटै मुद्दा तपाईँहरूको उस्ता उस्तै मुद्दा त देखियो,
अरे सुशासन त यो नयाँवाला होइन, सुशासनको कुरा त काङ्ग्रेस एमाले पनि गर्छ नि, माओवादीले पनि गर्छ नि। गर्ने कुरा होइन, अग्नि परीक्षामा खरो उत्रिनु पर्यो, बेदाग आउनु पर्यो, होइन होइन।
बहुमतै ल्याउँछु भनिरहेको छन् नेपाली उनीहरू
त्यसको अर्काको कुरा नगर्नुहोस्, छोड्नुहोस्, म अर्काको कुरा गर्दिनँ। यो व्यवस्थामा बहुमत ल्याएछन् भने त अब तिनलाई मानेरै जानु पर्यो नि, होइन होइन होइन।
पर्यो,
यो व्यवस्थामा, यो संरचनामा यिनीहरूले बहुमत कसैले पनि, अरू कसैको कुरा होइन, होइन। अब त्यसको होइन होइन, अर्काको कुरामा नलागौँ।
जुनसुकै दलले ल्याए पनि
त्यो चाहिँ अब त्यो गरेछन् भने मान्नु पर्यो, जनताले त्यस्तो निर्णय गर्यो भने।
पर्यो।
तर मैले फेरि पनि भन्छु, अघि दुर्घटनाको कुरा भन्दै थिएँ, तपाईँले सोध्दै हुनुहुन्थ्यो, हामीले यो हार जितको राजनीति भन्दा हामी कसैले हार्ने जित्ने होइन, देशले जित्ने एउटा समझदारी गरेर जानुपर्छ।
हो,
र यही व्यवस्था ठिक छ, यही निर्वाचनले सबै कुरा ठिक लगाउँछ भनेर गयौँ भने देश त चाहिँ दुर्घटनामा जान्छ। जुन कुरा मैले अस्ति दुर्घटनामा होइन, सुन्नुहोस् न, अस्ति जुन दुर्घटना भयो होइन, त्यो कुरा चाहिँ त्यही त होइन, 23-24को के अरे भदौ 23-24को होइन, त्यो कुरा सबभन्दा पहिले कसले भनेको थियो होइन, नेताहरूले चाहिँ हेलिकप्टर लिएर हिँड्नुपर्छ है, त्यो दिन आउँछ भनेर कसले भनेको थियो?
कस्तो दुर्घटना अलिकति यो चाहिँ क्लियर गरिदिनु भए हुन्थ्यो भनेर। जेनजी विद्रोहको कुरा गर्नुभयो, भदौ 23 र 24 घटना
हामीले भनेको थियौँ होइन। र अहिले पनि भन्छौँ, त्यो जुन समस्या त्यस बेला उठान भयो त्यसको सम्बोधन भएको छैन होइन। यो तिनीहरूले चुनाव मात्रै मागेको होइन, त्यो केवल जेनजीको कुरा मात्रै थिएन, त्यो आम जनता लागेको आन्दोलन थियो होइन। तर त्यसलाई व्यवस्थापन नगरिकन 84को चुनाव 82मा मात्रै जो गरिँदैछ, अब यस बिचमा अब फेरि अस्ति एकजनासँग पनि कुरा भएको थियो, चुनावपछि लगत्तै सबै राजनीतिक दलहरूले मैले जुन कुरा राखिरहेको छु त्यो हिसाबले होइन, अब देश चाहिँ यतिकै चल्न सक्दैन, ल हामी एउटा सहमतिबाट अगाडि जानुपर्छ भनेर एउटा राष्ट्रिय सहमति बनाइयो र देशलाई चाहिँ निकास दिइयो भने राम्रोसँग जान्छ होइन।
नत्र
नत्र भए चाहिँ अब हारजितबाटै सबै कुराहरू टुङ्गो लगाएर जाने भयो भने देशले अझ त्योभन्दा ठुलो दुर्घटना बेहोर्छ। किनभने अहिले यो सिस्टमले नै काम गर्दैन, समस्या त सिस्टममै छ। त्यस कारणले हामीले सिस्टममा परिवर्तन सुधारका कुराहरू गरेर जानै पर्छ र त्यसको लागि हारजितबाट टुङ्गो लाउने होइन, सहमतिबाट टुङ्गो लाउनुपर्छ, जसमा देशको कुनै पनि शक्तिले म पाखा छु, म बाहिर परेँ भन्ने महसुस नगरिकन त्यो सबै निर्णयमा हामी सबैको सहमति छ, हामी सबैको यसमा सहभागिता छ भन्ने हिसाबले जाने वातावरण बनाउनुपर्छ। अनि मात्रै देशले एउटा निकास प्राप्त गर्छ र अनि वैदेशिक हस्तक्षेपका कुरा पनि हामीले उठाइराख्नु पर्दैन। हाम्रो निर्णायक त हाम्रो हातमा हुन्छ, नत्र भए त अहिले हाम्रो हातमा के छ छैन भन्ने कुरा त सबै सार्वजनिक भइसकेको छ।
जस्तो देशभरि चाहिँ एउटा चाहिँ भाष्य कस्तो खालको सिर्जना हुँदैछ अहिले भने, नयाँलाई एकपटक हेरौँ, नयाँलाई एकपटक मौका दिउँ भन्ने खालको भाष्य यो पहिला पनि सुनेकै हो तपाईँले चुनावमा होइन, यो पटक पनि सुनिँदैछ। यस्तो अवस्थामा झापा 3मा चाहिँ राजेन्द्र लिङ्देनलाई नै किन हेर्ने, किन मत दिने?
मैले त राजेन्द्र लिङ्देनलाई नै किन हेर्ने भन्ने कुरा भन्दा पनि मतदातालाई भनेको छु, तपाईँले आँखा चिम्म गरेर एकछिन सोच्नुहोस् भोट दिनुभन्दा अगाडि। भोट दिने भन्ने कुरा चाहिँ शक्ति हस्तान्तरण गर्ने कुरा हो। एक थान सांसद चुन्ने, एउटा कुनै मान्छेलाई भोट हाल्ने भन्ने कुरा मात्रै होइन, होइन। मभन्दा योग्य मान्छे देख्नुभयो भने, अर्को देख्नुभयो भने उसैलाई भोट हाल्नुहोस्। तर नयाँ र पुरानो भन्ने कुरा मान्छे हो नि होइन, विचार। विचारले कोही नयाँ छ र त्यो विचार तपाईँलाई ठिक लाग्यो भने उसलाई दिनुहोस्। तर उसको विचार के हो पनि थाहा छैन, मान्छे नयाँ भनेर दिनुभयो, कहाँ बस्छ के गर्छ पनि थाहा छैन, त्यो त तपाईँलाई न मलामी भयो न जन्ती भयो है।
अरू विचार दर्शनको त कुरै छोड्नु भने यो चिज चाहिँ एउटा वार्ड अध्यक्ष चुन्ने कुरा होइन। एउटा वार्ड अध्यक्ष गलत मान्छे पऱ्यो भने एउटा वार्डको मान्छेले दुःख पाउँछन्, तर तपाईँले भोट दिएको मान्छे चाहिँ गलत मान्छे परेछ होइन र गलत पार्टी परेछ भने त सिङ्गो समाज सिङ्गो देशले दुःख पाउँछ। त्यस कारणले भोट भन्ने चिज लय लयमा दिने कुरा होइन, एकचोटि विचार गरौँ न भन्ने कुरा होइन। तपाईँले अहिले एकचोटि विचार गरौँ न त यसलाई दिएर भनेर तपाईँले नबुझेको मान्छेलाई भोट दिनुभयो, तर त्यो मान्छे गलत परेछ भने भोलि अर्कोचोटि तपाईँलाई विचार गर्ने समय नै नआउन पनि सक्छ नि त,
5 वर्ष
होइन? अर्को 5 वर्ष नआउन सक्छ नि, त्यो समय नै त नआउन सक्छ नि। एउटा देशको लागि, एउटा मान्छेको जीवनको लागि त्यो समय फेरि फर्केर नआउन सक्छ नि, होइन? अहिले त के भने देशै रहने कि नरहने भन्ने चरणतिर चाहिँ गएको अवस्था छ नि। त्यसलाई कसैले लुकाउने कुरा छैन, कसैले ढाकछोप गर्ने कुरा छैन र ख्यालठट्टाको कुरा छैन नि। अहिलेको चुनाव आवधिक चुनाव, नियमित चुनाव अथवा नर्मल चुनाव छ र यो त विशिष्ट अवस्थामा यो चुनाव भइरहेको छ। त्यस कारण तपाईँले दिएको भोट गलत मान्छेलाई, गलत पार्टीलाई पर्यो भने त तपाईँको भविष्यले चाहिँ दुत्कार्ने दिन पनि आउन सक्छ। त्यस कारण मैले त सबैलाई भन्छु कि हामीले आज बाटो बन्यो बनेन, विकास भयो भएन भन्ने कुरा भन्दा पनि हाम्रो देश रहन्छ कि रहँदैन भन्ने कुरा हेर्नु पर्यो। हामीले हाम्रो पुर्खाबाट नासोको रूपमा हामीले एउटा के चिज प्राप्त गऱ्यौँ, एउटा सग्लो देश प्राप्त गऱ्यौँ। हामीले गौरवका साथ विदेशीहरूसँग कुरा गर्दाखेरि भन्छौँ कि हामीले कसैको अधीनमा नपरेको, कसैको उपनिवेश नभएको देश प्राप्त गरेको छौँ भनेर। त्यो चिजलाई हामीले सक्यौँ भने यो पुस्ताले अझै सबल बनाएर, अझै समुन्नत बनाएर आउने सन्ततिलाई जिम्मा लगाउने हो। तर सकिएन भने पनि यसलाई सग्लो त जिम्मा लगाउनु पर्यो। भोलि कुनै वीर छोराछोरी निस्केछन् भने उनीहरूले बनाउलान् देशलाई, हामीले अहिले सक्दैनौँ, तर देश त सग्लो जिम्मा दिनु पर्यो। तर आज त्यही चिज खतरामा छ। त्यसकारण भोट भन्ने चिज चाहिँ नयाँ भनेर, पुरानो भनेर, फेसबुक हेरेर, टिकटक हेरेर, रिल हेरेर दिने चिज होइन, स्टन्टबाजीमा दिने कुरा होइन। हेरेर एकदमै बुझेर उसको के हो योजना, हिजो के गरेको थियो होइन, सबै चिज हेर्नु पर्यो होइन।
व्यक्ति पार्टी विचार हेर्नु पर्यो,
हिजो के गरेको थियो होइन, उसको निष्ठा के हो होइन, योगदान हेर्नु पर्यो।
योगदान हेर्नु पर्यो,
अब नयाँ भन्नेको पनि प्रस्तावित विचार हेर्नु पर्यो। अब फेरि योगदान मात्रै हेर्ने हो भने त पहिलोचोटि आएको मान्छेको त के योगदान हुने त होइन, होइन उसले मौकै नपाउ, तर उसले उसको योभन्दाको अगाडि कोही पनि जीवनमा पनि के थियो त ऊ होइन, सामान्य रूपमै पनि चाहिँ नि के थियो त, कुन पृष्ठभूमिबाट आएको हो होइन, ऊ कहाँबाट दीक्षित र शिक्षित हो र उसलाई के कुराले प्रेरित गरेर यो राजनीतिमा ल्याइराखेको छ, उसको प्रेरणाको स्रोत के हो त, त्यो कुरा त केलाउनै पर्यो होइन।
परीक्षणै नहुने, परीक्षण हुनै नपाउने भयो,
उसको अभिष्ट के हो त राजनीतिमा आउनुको, त्यो कुरा केलाउनु पर्यो, हेर्नु पर्यो र सक्छ, इमान्दार छ भन्ने लागेपछि दिनु पर्यो। तर होइन पुरानाले काम गरेन नयाँलाई दिउँ भनेर दिने होइन, नयाँलाई दिने, तर नयाँले के गर्छ भने के हो नयाँ भन्ने चिज भन्ने भएन भने त त्यो दुर्भाग्यपूर्ण हुन्छ होइन।
हच्चुवाको घरमा दिनु भएन।
त्यो नयाँ भन्नेले होइन हामीले जस्तै कुरा भन्न सक्छ कि सक्दैन होइन, हामीले भन्दा ल हामीले गर्न नसकेको कुरा ल ठिक छ, तर हामीले भन्दा राम्रो गर्न सक्छ कि सक्दैन, त्यो कुराहरू हेरेर अनि दिने हो। र मैले त आम देशवासीलाई नै आम रूपमै यो कुरा भनेको छु भने मेरो व्यक्तिगत रूपमा यहाँ मेरो निर्वाचन क्षेत्रको हकमा त मैले प्रष्टसँगले भनेको छु, स्वाभाविक रूपले म उम्मेदवार हुनको नाताले भोटप्रति मेरो आकाङ्क्षा हुन्छ नै, तपाईँहरूले दिनुहोस् भन्ने, तर मलाई नै दिनुपर्छ भन्ने छैन। मभन्दा राम्रो कोही देखिन्छ भन्ने दिनुहोस्, तर होइन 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 यसमा चाहिँ तपाईँको मनले, तर अन्तर मनले भन्नु पर्यो, तर लय लयमा लागेर हावा कुरामा चाहिँ नलाग्नुहोस् र आफै आफ्नै भोट हात आफ्नो बर्बादीको कारण नबनाउनुहोस्।
यसमा तपाईँको चित्त दुखाइ छैन।
तपाईँले दिएको भोटले तपाईँलाई नै परिणाम दिने हो, राम्रो परिणाम लिने हो कि नराम्रो परिणाम लिने तपाईँकै हातमा आएको छ। यति बेला फागुन 21 गतेपछि फेरि ओहो भनेर हुँदैन होइन, फागुन 21 गतेसम्म मात्रै छ त्यो शक्ति होइन, तपाईँले जे गर्न सक्नुहुन्छ, तर 21 गतेपछि त्यो चिज रहँदैन। अहिले त सबैले नमस्कार पनि ठोक्छन् होइन, तर त्यो नमस्कार त 21 गतेपछि त फेरि छैन, त्यो छाप हानेपछि त फर्केर आउँदा गर्दैन नमस्कार, होइन, जाने बेलामा नमस्कार गर्छ, आउने बेलामा कसैले खोज्नेवाला छैन। र त्यो शक्ति न तपाईँले आफै राखिराख्न पाउनुहुन्छ है, त्यो कसैलाई दिनै पर्नेछ। त्यो त विचार गरेर दिनु पऱ्यो नि। फेसबुक हेरेर, होइन, टिकटक हेरेर, रिल हेरेर, अर्काले भनेकोमा चाहिँ अरे अर्काले फोन गरेको भरमा दिने हो र? त्यो आफूले विचार गरेर आफ्नो हात काटेर दिने कुरा हो, आफू जस्तोलाई दिनु पऱ्यो।
अन्तिम प्रश्न तपाईँलाई, राज संस्थाको पक्षमा वकालत गरिरहेका दुर्गा प्रसाईलाई राज्यले पक्राउ गर्दै छाड्दै गरिरहेछ। गत चैतको राज संस्था पक्षको आन्दोलनमा पनि जुन घटना घट्यो चैतमा, त्यति बेला थुप्रै पक्राउ परे, थुप्रै मान्छेहरू पक्राउ परे। दुर्गा प्रसाई पनि त्यति बेला पक्राउ परेका थिए र त्यति बेला दुर्गा प्रसाईलाई छाड्नुपर्छ भनेर तपाईँहरूले वकालत गर्नु भएन। अहिले जस्तो यो चुनावको सम्मुखमा चाहिँ राप्रपाले पनि यो दुर्गा प्रसाईलाई किन यसरी पक्राउ गर्दै छाड्दै गरिरहेको, किन छाड्दै पक्राउ गर्दै गरिरहेको, यसले बोलेकै भरमा अभिव्यक्ति स्वतन्त्रता चाहिँ किन गरेको भनेर जुन अहिले तपाईँले विज्ञप्ति निकालिराख्नु भएको छ अथवा विरोध गरिराख्नु भएको छ होइन, यो चुनावको सम्मुखमा खास यसको के हो, यो कारण के हो?
होइन तपाईँहरूको त्यो तपाईँहरूलाई सूचनाको कमी भयो।
अर्थात् तपाईँको अहिले अब दुर्गा प्रसाईसँगको
हामीले त्यसबेला पनि जुन प्रकारले सरकारको तर्फबाट दमन भयो त्यसको संसदमा पनि विरोध गऱ्यौँ र सडकमा पनि विरोध गऱ्यौँ र हामीले त्यो चैत 15 गते घटनाको न्यायिक छानबिनको माग पहिलोपटक हामीले उठायौँ है।
त्यो गर्नुभएको थियो
त्यसबेला पनि हामीले विरोध गरेका थियौँ र अहिले पनि, अहिले त झन् त्यसबेला त उनी प्रदर्शनीमा सहभागी थिए के थिए होइन, त्यो आफ्नो ठाउँमा छ, तर त्यसबेला पनि त्यो न्यायोचित थिएन, किन त्यसमा होइन र होइन त्यसबेला त धेरै मान्छे हुनुहुन्थ्यो नि त होइन।
थिएन, तर तपाईँले तोकेरै व्यक्ति तोकेरै भन्नुभएको थिएन।
हामीले होइन आम रूपमा हामीले भनेका थियौँ कि त्यसको न्यायिक छानबिन हुनु पर्यो, त्यसमा जो दोषी छ त्यसलाई कारवाही हुनुपर्छ भनेर भन्यौँ।
जसरी अरू रविन्द्र मिश्रहरू धवल शमशेरहरूको हकमा बोल्नु भएको थियो,
र होइन हामीले दुर्गा प्रसाईको नाम पनि तोकेका थियौँ कि हिंसात्मक राजावादीहरूको प्रदर्शन भन्दाखेरि मैले चाहिँ भनेको थिएँ कि दुर्गा प्रसाईले बन्दुक लिएर आएको थियो कि होइन, उनले कुनै हात हतियार लिएर आएको थियो कि, कुनै हात हतियार पक्राउ पर्यो कि त्यहाँ भनेर प्रश्न उठाएको थिएँ। तर त्यो आम रूपमै हामीले त्यो सरकारले जुन दमन गर्यो र हिंसा भड्काउनमा सरकार स्वयं संलग्न भयो, त्यसको हामीले आलोचना गरेका छौँ। र अहिलेको हकमा दुर्गा प्रसाईलाई एकछिनमा पक्रिने, एकछिनमा छोड्ने होइन, बोलेकै कारणले यो प्रजातन्त्रमा यो चुनाव ठिक छैन भन्न पनि पाउँछ नि जसले, कसैले यो चुनावले निकास दिँदैन, यो चुनाव ठिक छैन, बहिष्कार गर्नुपर्छ भनेर आह्वान गर्न पनि पाउँछ। त्यसले बन्दुक लिएर हिँड्नु भएन, ढुङ्गामुढा गर्दै भोट दिन्छु भन्ने मान्छेलाई कुटपिट गर्दै हिँड्नु भएन, उम्मेदवारहरूलाई कुटपिट गर्नु भएन, होइन, प्रचार प्रसारमा रोक लाउनु भएन। तर यदि प्रजातन्त्र हो भने यो चुनाव ठिक छैन, होइन, यो चुनावले निकास दिँदैन, यो चुनाव बहिष्कार गर्नुपर्छ, यो चुनाव रोक्नुपर्छ भनेर भन्न पाउने अधिकार त हुनु पर्यो नि त, होइन। त्यही कारणले दुर्गा प्रसाईलाई चाहिँ नि एकछिन एकछिनमा पक्रिने त्यो कुरा चाहिँ उचित छैन, निन्दनीय छ र त्यसमा हाम्रो विरोध छ। त्यसमा कुनै अरू कारणै चाहिएन नि। भोलि त्यो ठाउँमा अनिल यादव पर्यो भने पनि, अर्को पर्यो भने पनि राप्रपाले बोल्छ। प्रजातन्त्रमा असहमति राख्नु पाउँदैन, होइन।
त्यो त पाउनु।
हामी अब राप्रपा आफैले भनिरहेका छौँ, ल तिमीले चुनाव गरिहाल्यौ, हामी चुनावमा भाग लिन्छौँ, यहाँ राम्रो सिट ल्याएर त्यो उपस्थित हुने मौका पायौँ, हामीले नेतृत्व गर्ने मौका पायौँ भने हामी सबै दलहरूलाई पनि सहमतिमा ल्याएर देशमा एउटा निकास दिन्छौँ, ठिकै छ। तर जुन हाम्रो चुनावको परम्परा छ, जुन तरिका छ, यो समस्याको सम्बोधन नगरिकन गइयो, त्यसले निकास दिँदैन भनेर हामीले भनिरहेका छौँ, होइन।
तर अब यो निर्वाचनसम्मै राख्ने, निर्वाचन उहाँले भाँड्न लाग्नु भएको छ भन्ने कुरा आएको छ
त्यो त भाँड्ने भनेको त्यो त बन्दुक बोकेर भाँड्न थाल्यो, बन्दुक बोकेर चाहिँ चुनाव हुनु हुँदैन भन्न थाल्यो भने त्यो भाँड्न खोजेको भन्ने कुरा भयो, होइन।
उहाँलाई।
त्यसमा राज्यले स्वाभाविक रूपले हेर्छ नै, हेर्नुपर्छ। तर यो चुनाव हुनु हुँदैन भनेर कसैले मान्छेले भन्छ, भोलि चाहिँ हजारौँ मान्छे चुनावको बहिष्कारमा निस्किन्छन्, जुलुस लाउँछन् भने दमन गर्नु पाइन्छ भने कसैलाई चुनाव ठिक नलाग्न सक्छ नि त, होइन। त्यस कारणले त्यसको त विरोध गर्न पाउनुपर्छ। अब भोलि चाहिँ त्यही कुराको पछि चाहिँ सबै जनता लागे, भोलि बाकसहरू खाली भयो भने हुन्छ,
यसमा तपाईँहरूको थप एक्सन पनि छ कि यो विरोध मात्रै हो तपाईँहरूको?
होइन। आवश्यकता अनुसार हामी गर्छौँ, तर यो अहिले उचित भएन भन्ने हाम्रो मूल भनाइ हो अहिले।
मूल अहिले आशय त्यो हो। तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।